परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हजुरहरू सबलाई फेरि पनि जय मसीह। आज हाम्रो प्रार्थनाको भिडियो रहनेछ अनि हामी सबैजनालाई प्रार्थनाको आवश्यकता हुँदछ। पहिलो थेसलोनिकी 5:17 लेखिएको छ कि निरन्तर प्रार्थना गरिरह, होइन? एकअर्काको निम्ति पनि हामीले गर्नुपर्छ र आफ्नो लागि पनि हामीले गर्नुपर्छ। र आज हामी प्रार्थनामा जानेछौँ। त्योभन्दा पहिले हामी एउटा वचनलाई हेर्नेछौँ। परमेश्वरको जीवित वचनले जे भन्दछ त्यही हाम्रो जीवनमा हुँदछ। आउनुहोस् हामी यशैयाको पुस्तक 31 अध्यायको 5 पदलाई हेरेर हामी हाम्रो प्रार्थनातिर लाग्नेछौँ। चराहरूले आफ्ना गुडलाई रक्षा गरे झैँ सर्वशक्तिमान परमप्रभुले यरूशलेमको रक्षा गर्नुहुनेछ। उहाँले त्यसलाई रक्षा गर्नुहुनेछ र त्यसलाई छुटाउनुहुनेछ। उहाँ त्यसबाट भएर जानुहुनेछ र त्यसलाई छुटाउनुहुनेछ। आमेन। अनि परमेश्वरलाई धेरै धेरै महिमा भएको होस्। यो वचनमा चराहरूले आफ्नो गुणलाई रक्षा गरे झैँ भनेर भनेको छ। हामी देख्दछौँ कि एउटा कुखुराले जब चल्लाहरू पार्छ त्यति बेलामा त्यो सानो चल्लाहरूलाई सुरक्षा दिनको निम्ति जब कुनै आपद विपद आउँछ, अर्थात् जब कुनै अर्थात् माथिबाट कुनै चिलले त्यो चल्लालाई झपट्नको निम्ति आउँछ, त्यति बेलामा माउचाइले आफ्नो बच्चाहरूलाई आफ्नो पखेटा मुनि लुकाएर छिपाएर एकदम सुरक्षित राख्दछ। त्यसै गरिकन परमेश्वरले पनि हामीलाई रक्षा गर्नुहुन्छ। उहाँ हाम्रो रक्षक हुनुहुन्छ। उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ। यदि उहाँले हामीलाई सुरक्षा दिनु भएन भने हामी बाँच्न पनि सक्दैनौँ, सुरक्षित रहन सक्दैनौँ, होइन? उहाँ अर्को कुरा पनि लेखेको छ त्यहाँनिर कि छुटकारा दिनुहुन्छ भनेर पनि लेखेको छ है। उहाँले रक्षा गर्नुहुनेछ र छुटाउनुहुनेछ, त्यसलाई छुटाउनुहुनेछ। यो दुईचोटि दुई दुई पटक रक्षा भन्ने शब्द र दुई पटक छुटकारा भन्ने शब्द परमेश्वरको वचनमा यहाँनिर दोहोऱ्याइएको छ। परमेश्वरले आफ्नो छोराछोरीहरूलाई जसरी कन माउले आफ्ना बच्चालाई कुनै सङ्कट, कुनै पनि आपद विपद आएको बेलामा सुरक्षित राख्दछ, त्यसै गरिकन परमेश्वरले पनि परमेश्वरका छोराछोरीहरूलाई उहाँमाथि भरोसा गर्ने, उहाँमाथि विश्वास गर्नेहरूलाई सुरक्षा प्रदान गर्नुहुँदछ। हुन्छ, हामी आजको वचनलाई यहीँ राख्नेछौँ र हामी प्रार्थनातिर लाग्नेछौँ परमेश्वरको। अनि जब प्रार्थना परमेश्वरको येशू ख्रीष्टको नाउँमा जब हामी प्रार्थना गर्दछौँ, परमेश्वरले हामीलाई ती सबै कुराहरूबाट छुटकारा दिनुहुनेछ। हुन्छ, हामी प्रार्थनामा लाग्नेछौँ। धन्यवाद छ मेरा महान जीवित अनि दयालु परम प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। यो समय सुन्दर समय छ प्रभु। तपाईँ परमेश्वरले हामीलाई पिता परमेश्वर यो समयमा कृपा र अनुग्रह प्रदान गरिकन फेरि पनि यो प्रार्थना गर्ने अवसरहरू हामीलाई जुटाउनु भएको छ प्रभु। धन्यवाद चढाउँदछौँ। हाम्रा सङ्कटमय समयहरूमा पनि प्रभु तपाईँ हाम्रो साथमा रहनु भएको छ। तपाईँको महिमा, तपाईँको प्रशंसा र तपाईँको आराधना गर्न प्रभु आज यो अवसरलाई दिनुभएको छ। धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ पिता परमेश्वर। ओ परमेश्वर बुवा, म प्रार्थना गर्दछु प्रभु, तपाईँको छोराछोरीहरू जति पनि परम प्रभु यो भिडियोमा प्रभु जोडिनुहुनेछ पिता परमेश्वर, अझैको जीवनमा प्रभु तपाईँको अलौकिक शान्तिलाई तपाईँले दिनुहोस् भनी म प्रार्थना गर्दछु प्रभु। कति घरहरू, कति परिवारहरू, कति सम्बन्धहरू पिता परमेश्वर शान्ति नभएको कारणले प्रभु आज टुटेको हामी थाहा पाउँदछौँ प्रभु। पिता परमेश्वर, तपाईँ त सम्बन्धहरूलाई जोड्ने, मिलाप गराउने परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँको वचनमा लेखिएको छ प्रभु। प्रभु तपाईँले शत्रुहरूलाई पनि मिलापमा ल्याउनुहुन्छ पिता परमेश्वर। आज परमप्रभु शैतानबाट खेदित भएका, ओ दुष्ट मानिसहरूदेखि पनि परमप्रभु खेदित भएका, ओ परमप्रभु त्यस्ता मानिसहरू तपाईँका छोराछोरीहरूलाई म तपाईँको हातमा राख्दछु परमेश्वर बुवा। तपाईँ परमेश्वरले प्रभु उनीहरूमाथि आफ्नो निगाह राख्नुभएको होस्, आफ्नो कृपा राख्नुभएको होस्। तपाईँ कृपामा एकदमै धनी र अनुग्रह गर्ने परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँको छोराछोरीहरूलाई जसरी गर्न प्रभु अनि सुरक्षाको कुरा गरिएको छ पिता, त्यसै गरिकन तपाईँले सुरक्षा दिनुभएको होस् भनी म प्रार्थना गर्दछु पिता परमेश्वर। आज कतिजना प्रभु एक्लो महसुस गर्नुहुन्छ पिता परमेश्वर, त्यो एक्लोपनमा पनि परमप्रभु तपाईँको वचनमा लेखिएको छ, म तिम्रो साथमा छु। हो आकाशमा गए पनि, हो परमप्रभु पातालमा गए पनि तपाईँको आत्माले कहिल्यै छोड्नुहुन्न भनेर तपाईँको वचनमा लेखिएको छ पिता परमेश्वर। आज तपाईँको छोराछोरीहरू जहाँ जुन अवस्थामा भए तापनि प्रभु उहाँहरूले एक्लो महसुस गर्नुभएको छ प्रभु येशूको नाउँमा पिता परमेश्वर तपाईँ उहाँको साथमा हुनुहुन्छ पिता। तपाईँले उहाँलाई परमप्रभु परमेश्वर त्यो निश्चयता तपाईँले दिनुहोस् पवित्र आत्मा भनी म प्रार्थना गर्दछु। त्यो स्वतन्त्रतालाई म ल्याउँदछु प्रभु। आज कतिजना डरको आत्मामा हुनुहुन्छ पिता परमप्रभु परमेश्वर येशूको नाउँमा प्रभु तपाईँको वचनमा लेखिएको छ प्रभु, तपाईँको वचनमा लेखिएको छ पिता परमेश्वर, परमेश्वरको आत्मा डरको आत्मा हुनुहुन्न, प्रेम शक्ति र संयमको आत्मा हुनुहुन्छ पवित्र आत्मा पिता परमेश्वर। तपाईँको छोराछोरीहरू जति पनि डरको दासत्वमा पर्नुभएको छ येशूको नाउँमा प्रभु तपाईँको शक्ति पवित्र आत्माको सामर्थ्यले भरिदिनुहोस् र स्वतन्त्र पारिदिनुहोस् भनी म प्रार्थना गर्दछु पिता परमेश्वर। आज जतिजना पनि प्रभु चिन्ता फिक्री डिप्रेसनको अवस्थामा हुनुहुन्छ पिता परमेश्वर, हरेस खानुभएको अवस्थामा हुनुहुन्छ परम प्रभु, उहाँहरूलाई प्रभु तपाईँको वचनमा लेखिएको छ तपाईँमा आशा गर्नेहरूको निम्ति तपाईँले बाटो खोल्नुहुन्छ, मार्ग खोल्नुहुन्छ प्रभु, तिनीहरूका शिरहरूलाई उज्जवल पार्नुहुन्छ। अझै पनि परम प्रभु परमेश्वर पिता तपाईँले निराशा होइन आशा दिनुहुन्छ प्रभु। उनीहरूको जीवनमा पवित्र आत्मा तपाईँले पिताले राखिदिनु भएको आशातिर प्रभु तपाईँले फर्किने हृदय तपाईँले दिनुहोस् र परिवर्तन दिनुहोस् भनी म प्रार्थना गर्दछु। नयाँ जोस नयाँ उमङ्ग तपाईँले दिनुहोस्, आनन्दित जीवन दिनुहोस्, शान्तिले भरिदिनुहोस् भनी म प्रार्थना गर्दछु पिता परमेश्वर। ओ रोगी व्याधि अवस्थामा ओ परमप्रभु जति जवान वृद्ध वृद्धि बालकहरू उहाँहरूको परिवारमा छ प्रभु येशू तपाईँले त्यो चङ्गाई गरिदिनु भएको होस्, किनकि तपाईँको वचनमा बाइबलमा लेखिएको छ प्रभु तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ, तपाईँ छुटाउने परमेश्वर हुनुहुन्छ। येशूले खानुभएको कोर्राको चोटहरूले हाम्रा सबै रोगहरू निको पारिएका छन् भनिकन लेखिएको छ पिता परमेश्वर। उहाँहरूलाई तपाईँले चङ्गाई पार्दै हुनुहुन्छ प्रभु, धन्यवाद चढाउँदछु पिता परमेश्वर। अनि जति पनि परमप्रभु गरिबाईको आत्मा मुनि हुनुहुन्छ, गरिबाईको रेखा मुनि हुनुहुन्छ प्रभु, कतिजनाले प्रार्थना गर्दै हुनुहुन्छ पिता परमेश्वर मलाई यो गरिबाईबाट छुटकारा दिनुहोस् भनिकन प्रभु, उहाँहरूको परिवारको निम्ति आर्थिक रोजगारीहरूको निम्ति प्रभु तपाईँले बाटो र मार्ग खोल्दै हुनुहुन्छ पिता परमेश्वर, तपाईँले खोलिदिनु भएको होस् अचम्म रीतिले प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछु पिता परमेश्वर। ओ जति पनि तपाईँका छोराछोरीहरू परमप्रभु परमेश्वर पिता हुनुहुन्छ प्रभु, उहाँहरूको आर्थिक उन्नतिमा तपाईँ परमप्रभु परमेश्वरले कार्य गर्नुभएको होस् पवित्र आत्मा पनि म प्रार्थना गर्दछु प्रभु। अनि म प्रार्थना गर्दछु प्रभु जतिजना पनि पिता परमेश्वर आफूलाई दोषी महसुस गर्नुहुन्छ प्रभु, उहाँहरूको जीवनमा प्रभु दोष लगाउने अन्धकारको शक्तिबाट प्रभु येशूको नाउँमा म छुटकारा गराउँदछु पिता परमेश्वर। तपाईँले चङ्गाई र स्वतन्त्रता दिनुभएको होस् भनी म प्रार्थना गर्दछु प्रभु। अनि म प्रार्थना गर्दछु पिता परमप्रभु परमेश्वर, तपाईँ परमेश्वरले जति पनि छोराछोरीहरूलाई परमप्रभु परमेश्वर बुवा हो परमप्रभु अनि विदेशमा रहनु भएको छ प्रभु, उहाँहरूको जीवनमा पनि प्रभु तपाईँको सुरक्षालाई म ल्याउँदछु प्रभु। कसैको अधीनतामा उहाँहरूले काम गर्नुपर्नेछ पिता परमेश्वर, विदेशको ठाउँहरूमा नयाँ ठाउँहरूमा प्रभु तपाईँ परमेश्वरको सुरक्षालाई म ल्याउँदछु पिता परमेश्वर। तपाईँका स्वर्गदूतहरूलाई प्रभु तपाईँले हुकुम गर्नुभएको होस्, तपाईँका छोराछोरीहरूलाई तपाईँले सुरक्षित राख्नुभएको होस्। ओ बर्खाको समय छ, कति ठाउँहरूमा बाढी पीडित छ, भोकमरी छ प्रभु, त्यो ठाउँमा पनि प्रभु तपाईँको सुरक्षा र तपाईँको छुटकारालाई म ल्याउँदछु पिता परमेश्वर। ओ धन्यवाद चढाउँदछु पवित्र आत्मा पिता परमेश्वर। अनि आत्मिकी जीवनमा जति पनि मानिसका कानहरू आँखाहरू बन्द भएका छन् प्रभु येशू पवित्र आत्माद्वारा तपाईँले खोलिदिनु भएको होस्। तपाईँको उदेकको कामहरू तपाईँको छोराछोरीहरूले देख्न सकुन् भनी म प्रार्थना गर्दछु पिता परमेश्वर। ओ परमप्रभु परमेश्वर पिता, तपाईँ आयु थप्नुहुने परमेश्वर हुनुहुन्छ प्रभु। आज जतिजना पनि प्रभु मृत्युको डरहरूमा पिता परमेश्वर हुनुहुन्छ प्रभु येशूको नाउँमा ती मृत्युका डरहरूबाट म आजाद गर्दछु पवित्र आत्मा पिता परमेश्वर। ओ कतिजना प्रभु आफ्नो सन्तान प्राप्तिको निम्ति प्रार्थना गरिरहनु भएको छ प्रभु, कतिको कोखहरूमा पिता परमेश्वर तपाईँ पवित्र आत्माले छुँदै हुनुहुन्छ प्रभु। तपाईँले उहाँहरूको कोखहरूमा प्रभु ओ सन्तान उत्पादन गर्ने क्षमता पवित्र आत्मा तपाईँले अलौकिक तरिकाले उत्पादन गर्नुहोस् र कार्य गर्नुहोस् भनी म प्रार्थना गर्दछु पिता परमेश्वर। धन्यवाद चढाउँदछु परम प्रभु परमेश्वर बुवा, यो साँझको प्रार्थना तपाईँले सुनिदिनु भएको छ प्रभु, म त्यसको निम्ति धन्यवाद चढाउँदछु। आज जतिजनाको निम्ति पनि प्रभु यो प्रार्थना भएको छ पिता परमेश्वर, उहाँहरूको घरमा, उहाँहरूको परिवारमा, उहाँहरूको सन्तानहरूमा, उहाँहरूको बालीनालीमा, उहाँहरूको रोजगारीमा पवित्र आत्मा पिता परमेश्वर तपाईँको आशिष र आश्चर्य कर्मलाई म खोल्दछु पिता, तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। उनीहरूको जीवनमा तपाईँले आँखाले नदेखेको, कानले नसुनेको, हृदयले पनि नचिताएको कुराहरू पुरा गरिदिनुहोस् भनी म प्रार्थना गर्दछु, धन्यवाद चढाउँदछु। सबै कुराको निम्ति तपाईँलाई धन्यवाद छ प्रभु येशू, तपाईँको नाउँमा आमेन।